आज चाहिँ यो सेप्टेम्बर 8 भदौ 23 गते चाहिँ जेनजीहरूको आन्दोलनमा शहीद हुनुभएका केही युवाहरूको चाहिँ पशुपतिमा अन्तिम विदाई गरियो। आज त्यहाँको दृश्य हेर्दा चाहिँ मनै थाम्न सकिने अवस्था थिएन कि त्यो आमाको चित्कार अनि बुवाको भविष्यको खम्बा है, त्यहाँनिरको दृश्य चाहिँ साह्रै भावविह्वल बनायो। सायद म मात्र होइन, त्यहाँनिर भएका जो कोहीलाई पनि एकदम हेर्न सक्ने अवस्था थिएन कि। आर्यघाटमा केवल आज शव मात्रै जलेको थिएन कि है उनीहरू, त्यो शवसँगै एउटा आमा बुवाको गर्व मरेर लाचारता बाँकी रह्यो, साथीहरूको भविष्यमा डर थपियो र देशभर आशाको चिहान बनाइयो। जलिरहेको चितासँगै जलिरहेको थियो उनीहरूको परिवारको सपना, एउटा पुस्ताको आशा र एउटा देशको सम्भावना। आन्दोलनमा मृत्यु केवल एउटा जीवनको अन्त्य मात्रै होइन जस्तो लाग्छ। यो चाहिँ नेतृत्वको असफलता, राज्यको संवेदनहीनता र प्रणालीको निर्दयताको यो प्रमाण हो। मृतक युवाहरूको सपना पूरा गरेर, न्याय दिलाएर र प्रणालीलाई जवाफदेही बनाए मात्रै उनीहरूप्रतिको भनौँ न, उनीहरूको आत्माप्रतिको चाहिँ हाम्रो सच्चा श्रद्धाञ्जली तब हुनेछ है। तिनीहरूले रगतको खोला बगाएर ल्याएको अहिलेको परिवर्तन चाहिँ सही दिशामा गइरहेको छ भन्नेमा अझै अन्यलता छ। किनभने अझै नि केही युवा भनौँ जेनजीहरूलाई प्रयोग गरेर राजनीतिक षड्यन्त्र भइरहेको चाहिँ आशंका लाग्दैछ कि मनमा है। कतै उनीहरूले ल्याएको बलिदान जोगाउन सकिने हो कि होइन भन्ने डर चाहिँ अझै नि कता कता मनमा छ। तपाईँहरूलाई चाहिँ के लाग्छ? यो मलाई लागेको कुरा अहिले चाहिँ सबैले सोच्नुपर्ने अवस्था छ। अब उनीहरूले छातीमा गोली खाएर आफ्नो जीवनको आहुति दिएर ल्याएको परिवर्तनलाई जोगाउनु र सही मार्ग निर्देशक गर्नु चाहिँ अब अहिलेका युवाहरूको चाहिँ काँधमा छ कि यो जिम्मेवारी, जसलाई हामीले सही तरिकाले चाहिँ यो जिम्मेवारी निभाउनु पर्छ। उनीहरूको बलिदानलाई खेर जान दिनु हुँदैन भन्ने चाहिँ छ।